बोजू, क्षमा, हामी तिनजना चाहिँ जाँदैछौँ अब झापा। बोजूको ट्रिटमेन्टको लागि हामीले 4 बजेको अपोइन्टमेन्ट लिएको छौँ। So here we reached our destination. अहिले भन्दाखेरि बोजूलाई यसरी गरेर हामी लिएर जाँदैछौँ। बसेको 1 घन्टा हुन आँटिसक्यो अनि doctor is not coming here.
यस्तो सानो सानो पलहरूलाई चाहिँ कलेक्ट गर्दै नै जीवनको सानो सानो त्यो गर्दै नै जीवन चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। झापाली भन्ने बित्तिकै अलिक होसियारै हुनुपर्दो रहेछ। हामीलाई त उसमा पनि केमा सफारीमा पनि डाँडो, अनि यता बसहरूमा पनि डाँडो।
So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So आज चाहिँ भन्नुपर्दाखेरि म चाहिँ छु धरान। हिजो धरान आएको थिएँ अनि आजको धरान आउनुको मुख्य काम चाहिँ के हो भन्दाखेरि चाहिँ आजको भ्लगहरूमा म देखाउने नै छु। सो हेर्दै जानु होला अगाडिसम्म। धेरै दिन पछाडि भ्लगहरू आइरहेको छ। सो सरी फर that, किनभने मेरो एक्जाम आउन आँटिसक्यो। लगभग हप्ता एक दुई हप्ता पछाडि एक्जाम छ। त्यस पछाडि भनेको त डेली भ्लगहरू त आउने नै छ। त्यतिखेरसम्मको लागि अप्रिसिएट गरिदिनु होला। सो अहिलेको धरानको सो भन्दाखेरि नि धरान भन्नुपर्दाखेरि नि आज चाहिँ परेको छ शनिबार। सो शनिबार आज सबै धेरैजनाको छुट्टी हुन्छ। सो छुट्टीमा कता के प्लान गर्नुभएको छ, जाडो मौसम छ, आफ्नो टेक केयर गर्नुहोला र शनिबार घुम्ने कतै केही प्लान गर्नुभएको छ भने राम्रोसँगले टाइम स्पेन्ड गर्नुहोला र यो खालको जाडोमा चाहिँ आफ्नो केयर चाहिँ सबैभन्दा धेरै गर्नुहोला। So do like, share, subscribe guys. अब आज के के हुन्छ सुमितले सबै देखाउने नै छ। So let's go guys. It's a morning time at Dharan भन्नुपर्दाखेरि चाहिँ फुल अफ यति हेभीवाला फगी वेदर चलिरहेको छ, योवाला चलिरहेको छ। नजिक नजिक पनि मजाले देख्नेवाला भएको छैन क्या। अनि म चाहिँ त्यसकै उमा यसरी क्षमाले मलाई चिया र पपकर्न ल्याएर दिनुभयो। यो चाहिँ फुल अफ वेदरमा कम्बोवाला भयो। So that's a good thing. अनि त्योभन्दा पनि कस्तो थियो भन्दाखेरि चाहिँ आज बिहानै उठेर चाहिँ चिन्डे डाँडा जानु पर्यो भन्ने सोचिरहेको थिएँ, तर यस्तो हेभी फगी वेदर भइरहेको छ यो तरिकाले, अनि त्यो पनि प्लान फ्लप भयो। सो योपालि घुम्नै चाहिँ हुन्छ जस्तो लागेन, केही छैन, त्यही पनि अप्रिसिएट गर्नुपर्छ। यस्तो खासै यो हुस्सु धेरै भएको बेलामा, यस्तो यो धेरै फगी वेदरमा चाहिँ बाहिर ननिस्किँदाखेरि, यस्तो सवारी साधन चलाएर नहिँड्दाखेरि नै बेटर हुन्छ होइन। कति एक्सिडेन्ट हुने त्यस्तो खालकोहरू पनि इन्सिडेन्ट्सहरू भइरहेको छ। So do aware from those types of accident incident होइन। त्यही भएर चाहिँ मैले पनि नजाने निर्णय गरेँ। सो अहिले एकछिनमा के भयो भने त्यो हेर्नेवाला नै छु। सो अहिलेको लागि भनेको चाहिँ यही चिया र पपकर्न इन्जोय गर्दैछु म एट धरान। धरान त आएँ होइन। अनि त्यो सो योचोटि चाहिँ धरान आउनुको मेन रिजन चाहिँ के थियो भन्दाखेरि यतिकै हावा खानलाई त्यतिकै मात्र चाहिँ म आएको होइन। घरमा काम एकदम धेरै थियो, तैपनि आउनुको कारण भनेको चाहिँ स्पेसल्ली भनेको बोजूको ट्रिटमेन्टको लागि लानु छ भन्दाखेरि झापा होइन जानुपर्ने छ दमक। फलोअपमा बोलाएको छ बोजूलाई, अस्ति जान म पाइनँ, त्यही भएर म बोजूलाई लानको लागि आइरहेको छु। म छु यतातिर बोजू, here is बोजू, क्षमा, हामी तिनजना चाहिँ जाँदैछौँ अब झापा होइन। अनि झापामा जाऊँ, बोजूको ट्रिटमेन्टको लागि हामीले 4 बजेको अपोइन्टमेन्ट लिएको छौँ। अहिले भनेको चाहिँ हामी गाडीको पर्खाइमा नै छौँ यतातिर। सो 1 त बजिसक्यो, अब गए पछाडि के के हुन्छ let's see. Sound एकदम म भइरहेछ, भ्लगिङ गर्न एउटा माहौलै बनिरहेको छैन, तर म त्यो के के हुन्छ आज देखाउनेवालामा नै छु। So we are going to अब भन्दाखेरि हस्पिटलको लागि Jhapa. So here we reached our destination. अहिले भन्दाखेरि बोजूलाई यसरी गरेर हामी लिएर जाँदैछौँ। पञ्चमी के अरे यो अर्जेन्ट केयर समथिङ लाइक द्याटमा। अनि बोजू श्यामाहरूलाई चाहिँ एकदम गाह्रो भएको थियो आउनलाई, पब्लिक बसमा भोमिटिङ हुन्छ भनिरहनु भएको थियो, तर भएन। अब बोजूलाई यो तरिकाले हामी लिएर जाँदैछौँ। यहाँनिर के कसो हुन्छ त्यो हेरेर म तिमीलाई अपडेट दिनेछु। So let's go. So hospital आएको, यहाँभित्र क्लिनिकभित्र आएर बसेको 1 घन्टा हुन आँटिसक्यो अनि doctor is not coming here. अनि क्षमा यसरी बसिरहनु भएको छ, बोस यसरी बसिरहनु भएको छ, म यसरी बसिरहेको छु। अब कतिखेर आएर कतिखेर ट्रिटमेन्ट हुन्छ थाहा छैन। बोजू आज हामी गइन्छ नि घर होइन?
गइन्छ नानी, गइन्छ।
ल गोइङ गुड। अब भनेको कतिखेरसम्म हुन्छ थाहा छैन। बोजू is talking to strangers. के अब यही खालको भेट, यो खालको हस्पिटलहरूमा भेटिसके पछाडि चाहिँ यो खालको हुन्छ नि त।
यहाँको फिडब्याकहरू त्यो खालको दिइरहनुहुन्छ नि त मान्छेहरूले। सो बोजू इज त्यही खालको, सबैजनाले ठिक हुन्छ भनिरहनु भएको छ, ठिक हुन्छ जस्तो लाग्छ आन्टी तपाईँलाई यहाँनिर?
ठिक भइहाल्छ नि हस्पिटल आएपछि।
सो यत्रो दौडधुप भइरहेछ, तर यो रोग भनेको बोजूको रोग भनेको नि त्यस्तो ठिक हुने भन्ने खालको चाहिँ होइन क्या। अब बोजूको भनेको चाहिँ यो जुन छ यहाँ घुँडा, यो घुँडाको मेन त्यो नै मतलब कस्तो भइसकेको छ के। बोजू चाहिँ अहिलेको पहिलेको भन्दा चाहिँ अलिक केही हदसम्म चाहिँ अहिले ठिक हुनुहुँदैछ, त्यो राम्रो कुरा हो, that's a good thing. तर त्यो भनेको बोजूको एकदम यो जो प्रत्यक्ष रूपमा छ उहाँलाई मात्रै थाहा हुन्छ क्या, त्यो तरिकाको छ घुँडा नै। सो केही छैन, यो खालको गरिरहेछ, ट्रिटमेन्टहरू गरिरहेछ, अभियसली त्यो हुनु पनि पर्छ, that's a good thing. अब के कति हुन्छ त, let's see. फलोअपको लागि बोलाउनु भएको जुन थियो त्यो ट्रिटमेन्ट is all good, राम्रो खालको रेस्पोन्स आयो। एन्ड अब यसरी चाहिँ डोज बढेको छ मेडिसिनको, बोजूलाई मेडिसिन दिने। अब भनेको रात पर्न आइसक्यो, 5 बजिसक्यो, अब भनेको चाहिँ घर नै फर्किनु पर्ने हुन्छ। सो आजको लागि ट्रिटमेन्ट is almost done. अनि अब मेडिसिन त्यही अनुसारको बढेको छ।
एउटैको त अनि कति दिएको नि त, अनि अस्ति पनि एउटै दबाईको 2800 कति, 2800 कि कति,
बोजू क्षमा हामी चाहिँ अब भनेको बस पार्कतिर लागेर सकेसम्म अब धरानै जानुपर्ने भयो म पनि, किनभने चाहिँ चार्जर मैले ल्याउन बिर्सेछु त्यही भएर।
अनि आज पनि एउटाको 2100 कति होइन यसको नेपाली होइन, भारू चाहिँ 2100 क्या, अनि त्यसको त्यो नेपालीमा कति हुन्छ त?
सो अब भनेको गाडी पाइन्छ कि पाइँदैन धरानको चाहिँ थाहा छैन, तर अब भनेको बस पार्कतिर चाहिँ जाँदैछौँ हामी। आजको ट्रिटमेन्ट is all done.
थोरै हुन्छ।
अब भनेको धरानतिर जाम, कति बजे
अनि एउटै दबाई।
एकै खालको दबाई अस्तिको जस्तै
पुगिन्छ कि कहाँ के हुन्छ थाहा छैन। अबको मोड के लिन्छ अब आज हेरौँ है त।
कि अर्को अर्को खालको कि यही खालको भिन्नै दबाई अस्तिकै।
हेर्दाखेरि यत्तिको छ झापा दमकमा। सो आज चाहिँ भनेको झापा पनि पुगेर बोजूको ट्रिटमेन्ट गरेर पनि फलोअपमा बोलाएको थियो, अनि हामी ट्रिटमेन्ट गरेर पनि आयौँ। अनि कस्तो गएर आयौँ भन्दाखेरि पनि कस्तो भन्दाखेरि अनि बोजू क्षमा म गयौँ नि त, अनि मतलब बोजू हिँड्नै बोजू भनेको चाहिँ घुँडाको पेसेन्ट हो कि, जो हिँड्न पनि अलि अप्ठ्यारो हुन्छ, हिँड्न गाह्रो हुन्छ, बुढेसकाल लागे पछाडि सबैजनाको त्यही नै हो होइन। सो अनि यो मतलब गाह्रो अवस्थामा चाहिँ बोजूसँग हुँदाखेरि अनि हुन्छ नि अब एउटा आमाको भनेको छोराछोरी नै हो नि त होइन, त्यो अब बुढेसकालमा चाहिने भनेको लट्ठी त्यो टाइपको होइन, अनि लट्ठी भनेकै अब लौरो भनेकै छोराछोरी हो नि त बोजू होइन।
हो नानी, हो नानी,
अनि हो छोराछोरी भनेको त अब मामाहरू त अब मेरोमा लेखेको रहेछ। सो ब्लेस्ड कि म एकदम भाग्यमानी बोजूको लागि, अब यस्तो गाह्रो पर्दाखेरि पनि म भइरहेको छु नि त होइन।
हो त हो नानी,
सो अनि बोजू अब यो टाइममा यस्तो गर्दाखेरि आफूलाई पनि कस्तो खुसी लाग्ने, प्लस हुन्छ नि एउटा भाग्यमानी जस्तो पनि लाग्ने। अनि झन् बोजूहरूले त्यो अब त्यस्तो गरिसके पछाडि त्यो खालको यो टाइममा भनेको चाहिँ मम्मी पनि भन्नुहुन्छ आशिष बटुल्नु त्यो टाइपको कुराहरू गर्नुहुन्छ। अनि बोजू पनि बोजूले पनि अब त्यो खालको एउटा माया त्यो खालको हुन्छ नि के अरे त्यो दिइराख्नुहुन्छ आशीर्वादहरू जुन लागिरहेछ, त्यही भएर पनि यो खालकोमा चाहिँ एकदम भाग्यमानी नै हो।
त्यही त नानी,
सो हजुरहरूको पनि अब यो खालको छ चाहिँ यस्तो यस्तो कुराहरूले चाहिँ के यस्तो यस्तो कुराहरूले नै गरेर चाहिँ थप त्यो खालको मेच्युरिटी बढाउने अनि हुने जस्तो त्यस्तै कारणले गरेर चाहिँ त्यो पल यस्तो सानो सानो पलहरूलाई चाहिँ कलेक्ट गर्दै नै जीवनको सानो सानो त्यो गर्दै नै जीवन चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। सो केही छैन, बोजूसँग पनि त्यो टाइम स्पेन्ड भइरहेको छ, सुख दुःख भनेको छँदैछ बोजू होइन।
हो बाबु,
सो एउटा मिठो क्षण पनि बोजूसँग बनिरहेको छ, मतलब यो खालको एज अ गुड टाइममा मात्र नभएर पनि कि एउटा दुःख त त्यो खालको त होइन, जे भए पनि एउटा यस्तो टाइममा चाहिँ हुँदाखेरि चाहिँ एउटा छुट्टै नै महसुस हुन्छ, जुन बोजूले पनि गराउनु भएको छ, म पनि ब्लेस्ड छु, म पनि गरिरहेको छु।
हो बाबु, हो मेरो नातिले कति गरेको छ बिचराले, जता पनि इटहरीमा बस्ने
सो यो खालको कुराहरू छँदैछ, केही छैन, सुख दुःखको भनेको त पार्ट अफ अ लाइफ, जे भए पनि हामी गएर चाहिँ आयौँ।
त्यत्रो बोकेर
सो सबैभन्दा ठुलो कुरा चाहिँ त्यही नै हो। सो रात चाहिँ पऱ्यो, जे भए पनि घरमै आइपुग्यौँ, त्यही नै ठुलो कुरा हो। बोजूको लागि चाहिँ सबैजनाले राम्रो होस् भनेर लेखिदिनु होला।
त्यही
सो केही छैन, यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Do like, share, subscribe guys. आजको दिन भनेको चाहिँ बोजू र म
क्षमा चाहिँ हाम्रो त आज धेरै कुरा नयाँ पनि भयो नि त होइन बोजू, होइन?
हो हो बाबु।
कस्तो भयो मेनली भनेको चाहिँ जुन त्यो झापावाला थियो नि, एकदम कतिजनाले त्यो झापावाला चाहिँ मैले नाम मात्रै सुनेको थिएँ, यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भन्ने खालको, तर आज त्यो फुल्ली त्यो खालको हुन्छ नि, त्यो खालको इन्डिभिजुअली त्यो खालको इन्टरेक्ट गर्दाखेरि अनि कस्तो ठाउँको ठाउँै हामीलाई त्यो खालको लुट्ने चाहिँ भन्ने चाहिँ होइन, तर हुन्छ नि एकदम धेरै हुँदो रहेछ क्या।
नपुग्ने पर्यो।
झापाली भन्ने बित्तिकै अलिक होसियारै हुनुपर्दो रहेछ। हामीलाई त उसमा पनि केमा सफारीमा पनि डाँडो, अनि अन्त बसहरूमा पनि डाँडो, मतलब त्यस्तो त्यो केही छैन, त्यो उनीहरूको आफ्नो त्यो पार्ट अफ त्यो खालको बिजनेस त्यो गर्ने खालको त्यो एउटा उनै होला डेली लाइफमै हुने खालको।
सफारी।
तर जे भए पनि झापालीहरूसँग चाहिँ अलिक बचेरै बस्नु पर्दो रहेछ भन्ने चाहिँ लाग्यो। So new day new experience, अनि बोजू पनि साथमा हुँदाखेरिको मजै बेग्लै छ। So here is the video, here is the vlog for today guys. Stay tuned for another video. Love you, take care. Haha.